काठमाडौँको कलङ्की नजिकै नैकापमा रहेको 2.5 तले यो रातो चिटिक्क परेको घर हेर्दा सामान्य, तर घरभित्र अवैध धन्दाको पराकाष्ठा। बीएमसी नामक मिट मसला भारतीय उत्पादन हो। भारतबाटै नेपाल लगायत अन्य देशका बजारहरूमा पुग्दछ। तर यो घरका धनी बासुप्रसाद बिडारीले यसरी नक्कली बीएमसी मसला उत्पादन गरी नेपाली बजारमा छ्यापछ्याप्ती बनाएका छन्। महँगो मसिन घरभित्रै राखेर यसरी अवैध रूपमा नक्कली मसला प्याक गर्ने र नेपाली उपभोक्तालाई झुक्क्याउने गरेका छन्। यस्तै यही घरमा चर्चित ब्रान्ड हेयर एन्ड सोल्डर नामक स्याम्पू पनि नक्कली रूपमा उत्पादन हुँदै आएको छ। हामी धेरैको घरमा यस्तै नक्कली स्याम्पू र नक्कली यस्तै खाद्य पदार्थहरू, वस्तुहरू, उपभोग्य वस्तुहरू हाम्रो घरमा पनि हुनसक्छ। हामीले प्रयोग गरिरहेको वस्तु पनि यही नक्कली उत्पादन कक्षबाट उत्पादन भएको हुनसक्छ। भारतीय कम्पनी भए पनि नेपाली बजारमा सर्वाधिक खपत हुने स्याम्पू मानिने यो उत्पादन पनि बिडारीले वर्षौंदेखि यही नक्कली उत्पादन गर्ने र बजारमा लगेर बेच्ने गरेका छन्। यही सूचनाका आधारमा मंगलबार प्रहरीले छापा मारेको हो।
बनाएर चाहिँ यसले बजारमा ल्याउने गरेको रहेछ। र यो अब हामी यसको अन्य खोजी गर्दैछौँ, भित्र पनि केही सामानहरू छन् कि भन्ने कुराहरू र सम्बन्धित मान्छेसँग सोध्नु पनि बाँकी छ। भर्खर मात्र हामीले यहाँ छापा मारेका छौँ, ठुलो परिणाममा यो भेटिएको छ।
यसको परिणाम कति हुन सक्छ, के अनुमान लगाउन सकिन्छ?
अनि ठुलो परिणाममा छ, देख्दै हुनुहुन्छ यहाँ कति चिज यहाँ छन्, भित्र पनि फ्याक्ट्री छ। यो चाहिँ नि हेड एन्ड सोल्डरको मेसिन र यसले उत्पादन गर्ने यो ठाउँ रहेछ भने भित्रपट्टि बीएमसी मिट मसलाको छ, त्यहाँ पनि केही सामानहरू छन्। यो ठुलै परिणाममा छन् र यो बजारमा निरन्तर आइरहेको छ भन्ने कुराहरू चाहिँ हामीलाई जुन सूचना थियो अहिले ठ्याक्कै मिल्न चाहिँ गएको छ।
प्रहरी पुग्दा समेत यहाँ धमाधम उत्पादनको काम चलिरहेको थियो। बजारमा लैजान ठिक्क पारेर राखेको हजारौं प्याकेट मसला र स्याम्पू प्रहरीले बरामद गरेको छ। तयारीका लागि स्याम्पू र मसलाका प्याकेट र कच्चा पदार्थ प्रहरीले नियन्त्रणमा लिएको छ। 44 कार्टुन मसला, 1000 केजी कच्चा पदार्थ, 16 रोल प्रिन्टिङ, 170 कार्टुन स्याम्पू र कच्चा पदार्थ प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूले यस्ता गुणस्तरहीन कच्चा पदार्थ आफै बनाउने र आवश्यक प्याकेटिङका लागि सामग्री भने भारतबाटै मगाउने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ।
ऱ्यापरहरू चाहिँ यिनीहरूले दिल्लीमा प्रिन्ट गरेर ल्याएको भन्ने कुराहरू गरेको छ। यो सबै ऱ्यापरको चाहिँ बट्टाहरू हो, यो सबै ऱ्यापरको बट्टाहरू हो। यसमा चाहिँ ठुलो रोल छ, यो यसमा चाहिँ लाखौँको मसलाहरू प्याक गर्न सक्ने ऱ्यापरहरू छ भने यो सबै रोलहरू चाहिँ दिल्लीमा लिएर आएको र यो चाहिँ प्याकेटहरू उनीहरूले चाहिँ यहीँ प्रिन्ट गर्ने गरेको देखिन्छ। यो ठुल्ठुलो कार्टुनको प्याकेटहरू चाहिँ उनीहरूले यहीँ नै प्रिन्ट गर्ने गरेको देखिन्छ। यो।
सामग्रीसँगै प्रहरीले मालिक बासुप्रसाद बिडारी र उनकी श्रीमती ज्योति बिडारीलाई आवश्यक सोधपुछ र कारवाहीका लागि नियन्त्रणमा लिएको छ।
यहाँ जति पनि भित्र बसेका मान्छेहरू छन् सबै हाम्रो नियन्त्रणमा छन्। त्यसपछि हामी अब यो सबै मुचुल्काहरू गर्छौँ र तत्कालका लागि यसको कम्पनी प्रोपाइटर ज्योति, जुन अहिले वासुदेव बिडारी छ, वासुदेव बिडारीको श्रीमतीको नाममा यो कम्पनी उनीहरूले ज्योति भने ज्योति सप एन्ड केमिकल्स भनेर चाहिँ खोल्नु भएको छ। त्यसैले हामी ज्योतिजीलाई पनि नियन्त्रणमा लिन्छौँ, उहाँको श्रीमानलाई पनि नियन्त्रणमा लिन्छौँ र यहाँ काम गर्दा गर्दै अवस्थामा दुईजना कामदारहरू पनि भेटिएका छन्, उहाँहरूलाई पनि हामी नियन्त्रणमा लिन्छौँ।
उनीहरूलाई कानुनी कारवाही अघि बढाउने प्रहरीले जनाएको छ। यहाँबाट झन्डै 1.5 वर्ष पहिलेदेखि यसरी नै गैर कानुनी रूपमा स्याम्पू र मसला उत्पादन हुने गरेको थियो। उत्पादनका लागि एकजना अपरेटर र दुईजना कामदार समेत राखिएको थियो। अहिले करोडौं मूल्य बराबरको नक्कली मिट मसला र स्याम्पू काठमाडौँ लगायत देशभरका बजारहरूमा छ। यस्तो नक्कली उत्पादन धेरै नेपालीको भान्सामा समेत नहोला भन्न सकिन्न। बासुप्रसाद बिडारीको यही 2.5 तले घर हो दर्शकवृन्द, जहाँ 1.5 वर्षभन्दा पहिलेदेखि अवैध रूपमा हेयर एन्ड सोल्डर स्याम्पू उत्पादन हुन्थ्यो र बीएमबी मसला जो विश्व प्रसिद्ध ब्रान्ड हो त्यो मसला पनि यही नक्कली उत्पादन हुने गर्दथ्यो। आज महानगरीय प्रहरी परिसर काठमाडौँले छापा मारेको छ र ठुलो परिणाममा अवैध उत्पादनहरू बरामद गरेको छ। यसरी अवैध र नक्कली उत्पादनले नेपाली उपभोक्तालाई कति हदसम्म ठगेको रहेछ भन्ने कुरा यो दृश्यले देखाउँछ र यो घरभित्र यो अवैध धन्दा आजदेखि अन्त्य पनि भएको छ। क्यामेरामा निशान तामाङका साथमा विक्रम श्रेष्ठ, नैकाब, काठमाडौँ।